दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। भारतले इन्धनमा भारी मूल्य वृद्धि गर्दै नेपाललाई सूची पठाएको खबरका साथ हामी उपस्थित भएका छौं, जसमा नेपाल आयल निगमले भने पेट्रोल, डिजल र खाना पकाउने ग्यासमा नबढाए पनि हवाई इन्धनको मूल्य भने करिब दोब्बरले वृद्धि गरेको छ। नेपाल आयल निगमले मंगलबार गरेको समायोजनमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फको उडानमा झण्डै दोब्बर बढ्ने गरी मूल्य समायोजन गरेको छ। मंगलबार सार्वजनिक निगमको प्रेस विज्ञप्ति अनुसार हवाई इन्धनको मूल्य आन्तरिक तर्फ साबिक 127 प्रति लिटर रहेकोमा समायोजन गरेर 251 रुपैयाँ प्रति लिटर कायम गरिएको छ। यस्तै अन्तर्राष्ट्रिय उडानतर्फ काठमाडौँमा यसअघि प्रति किलोलिटर 966 अमेरिकी डलर रहेकोमा नयाँ समायोजन अनुसार 1785 डलर पुगेको छ। यस्तै पोखरामा यसअघि प्रति किलोलिटर 801 डलर रहेकोमा बढाएर 1732 डलर पुग्दा भैरहवामा 1716 डलर पुर्याइएको छ। भैरहवामा यसअघि प्रति किलोलिटर 789 डलरमा कारोबार भइरहेको थियो। पेट्रोलमा 41 र डिजलमा 94 रुपैयाँ बढेर आए पनि बालेन सरकारको निर्देशन अनुरूप निगमले ती दुवै इन्धनको मूल्य भने समायोजन नगरी यसअघिकै मूल्यलाई यथावत राखेको छ। भारतबाट पेट्रोलको मूल्यमा प्रति लिटर 41 रुपैयाँ 60 पैसा, डिजलमा प्रति लिटर 94 रुपैयाँ 93 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 190 रुपैयाँ 36 पैसाले वृद्धि भएर आएको छ। तर पेट्रोल, डिजल र एलपी ग्यास साविक खुद्रा मूल्यलाई नै यथावत राखिएको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा निरन्तर मूल्य वृद्धि भइरहेकाले मूल्य समायोजन नहुँदा पाक्षिक रूपमा निगमलाई 13 अर्ब 21 करोड घाटा हुने बताइएको छ। यता अब हवाई इन्धनको मूल्य बढेसँगै हवाई भाडा पनि बढ्ने भएको छ। हवाई इन्धनको मूल्यमा एकैपटक 124 रुपैयाँ वृद्धि भएकाले वायु सेवा कम्पनीहरूले समेत हवाई भाडासँगै लिने इन्धन शुल्क फ्युल सरचार्ज बढाउने भएका छन्। वायु सेवा कम्पनीहरूले हवाई इन्धनको मूल्य बढ्दा शुल्क बढ्ने र घट्दा घट्ने स्वचालित विधि अवलम्बन गर्दै आएका छन्। पश्चिम एसियामा जारी तनावका कारण अन्तर्राष्ट्रिय स्तरमा इन्धनको मूल्य बढेकाले भारतले नेपाललाई पनि मूल्य बढाएर पठाएको हो। नेपाल आयल निगमले भारतबाट मूल्य बढेर आउँदा बढाउने र घट्दा घटाउने स्वचालित मूल्य प्रणाली लागू गरेको छ। तर निगमले उपभोक्तालाई थप मार नपरोस् भनेर बुधबार पेट्रोलमा 41 रुपैयाँ 60 पैसा, डिजलमा 94 रुपैयाँ 93 पैसा र एलपी ग्यासमा 190 रुपैयाँ 36 पैसा मूल्य बढेर आएको भए तापनि साबिककै मूल्य कायम राखेको छ। अन्य पेट्रोलियम पदार्थको मूल्य नबढाउँदा निगमलाई 15 दिनमै 13 अर्ब 21 करोड रुपैयाँ घाटा हुने भए पनि तत्कालका लागि हवाई इन्धनको मात्र भाव बढाइएको निगमले जानकारी दिएको छ। इरानसँगको युद्धका कारण विश्वभर इन्धनको मूल्य बढ्दै जाँदा अमेरिकामा पेट्रोलको औसत मूल्य प्रति ग्यालन $4 नाघेको छ, जुन सन् 2022 यताकै उच्च हो। मोटर क्लबका अनुसार अहिले साधारण पेट्रोलको औसत मूल्य $4.02 पुगेको छ, जुन युद्ध सुरु हुनु अघि भन्दा $1 भन्दा बढी वृद्धि हो। यसअघि सन् 2022मा युक्रेन युद्धपछि यस्तो उच्च मूल्य देखिएको थियो। विभिन्न राज्यमा मूल्य फरक फरक छन्, जसका कारण आपूर्ति, कर दर र स्थानीय अवस्था छन्। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरान विरुद्ध संयुक्त युद्ध सुरु गरे यता कच्चा तेलको मूल्य तीव्र रूपमा बढेको छ। मध्यपूर्वका प्रमुख उत्पादक देशहरूबाट आपूर्ति अवरुद्ध भएपछि मूल्य बढेको हो। पेट्रोलको मूल्य बढ्दा उपभोक्ता र व्यवसाय दुवै प्रभावित भएका छन्। दैनिक खर्च बढ्दै जाँदा मानिसहरूले अन्य क्षेत्रमा खर्च घटाउनु पर्ने अवस्था आउन सक्छ। ढुवानी खर्च बढ्दा खाद्यान्न, बिजुली तथा अन्य दैनिक उपभोग्य वस्तुको मूल्य पनि बढ्ने सम्भावना छ। हालै गरिएको एक सर्वेक्षण अनुसार करिब 45% अमेरिकी नागरिक पेट्रोल किन्ने विषयमा गम्भीर चिन्तामा परेका छन्। इन्धन महँगो हुँदा ढुवानी क्षेत्र पनि प्रभावित भएको छ। हुलाक सेवाले केही सेवामा अस्थायी रूपमा 8% अतिरिक्त शुल्क लगाउने प्रस्ताव गरेको छ। डिजलको मूल्य पनि उल्लेखनीय रूपमा बढेको छ, जसले सामान ढुवानी गर्ने सवारी साधनलाई थप भार परेको छ। विश्वको करिब 5 भागको एक भाग तेल ओसार पसार हुने महत्वपूर्ण समुद्री मार्ग अवरुद्ध हुँदा आपूर्ति संकट गहिरिएको छ। इरान, अमेरिका र इजरायल बीच जारी युद्धले तेल र ग्यास संरचनामा क्षति भएको छ। मूल्य घटाउने प्रयास स्वरूप अन्तर्राष्ट्रिय ऊर्जा निकायले सदस्य राष्ट्रहरूको आपतकालीन भण्डारणबाट 40 करोड ब्यारल तेल बजारमा ल्याउने निर्णय गरेको छ। अमेरिकाले भेनेजुएला र रुसबाट केही तेल आपूर्ति सहज बनाउन प्रतिबन्धमा आंशिक छुट दिएको छ। युद्ध लम्बिएमा पेट्रोलको मूल्य अझै बढ्न सक्ने विश्लेषकहरूको भनाइ छ। साथै गर्मी मौसम सुरु भएसँगै माग बढ्ने भएकाले मूल्यमा थप दबाव पर्ने देखिन्छ।